अब रेगुलेट भन्ने भन्ने बित्तिकै मल्टिपल कुरा आउँछ, लिगलाइजेसन, डिक्रिमिनलाइजेसन, के हो के हो भनेर संसारभरि। वान अफ the मैले एउटा पहिला एपिसोड गरेको थिएँ एकजना गेस्टसँग, उहाँले के भन्नुभएको थियो भनेपछि लिगलाइज कहीँ पनि भएको छैन। I think decriminalize some kind of word जार्गनहरूको कुरा छ, त्यसले के एक्सेस दिने नदिने भन्ने कुराहरू, टेक्निकलिटिजहरू त्यो भयो। अर्को कुराहरू भनेको जस्तो कि लिगलाइज नै भयो भने पनि इन्टरनेसनल जुन हामीले सोच्छौँ कि यहाँको प्रडक्ट्सहरू बाहिर बेचौँला या र मेटेरियल्स नै इन इटसेल्फ नै बेचौँला, त्यो नै इन इटसेल्फ इलिगल हो र त्योबाट हामीले कमाउनु सक्दैनौँ, काइन्ड अफ एउटा something along the lines of त्यो भन्नुभएको थियो। सो तिमी लिगल एस्पेक्ट थाहा भएको अनुसारले यो दुइटा छुट्याइदिनु पहिला। यो रेगुलेसन, डिक्रिमिनलाइजेसन भन्छ, लिगलाइजेसन भन्छ, यिनीहरू भने चाहिँ के हो? अर्कोहरू भनेको यो ट्रेड गर्न पाउनु नपाउने, किन त लट अफ आर्ग्युमेन्ट त यसैको लागि भइरहेछ नि त। नेपालबाट चाहिँ ट्रेड गर्न पायो भने पैसा भित्र आउन सकिन्छ, रेमिटेन्स यो यो भन्दा त्यो राम्रो हो, पहिलादेखि पनि त्यही थियो इकोनोमी हाम्रो, फेरि त्यो इकोनोमी ल्याऊँ भन्ने कुरा छ। तर if technically sale गर्न मिल्दैन भनेपछि यो पाटो त बन्द भयो नि त। अनि त्यतिखेर म ठ्याक्कै क्वेसन आएको त्यसै मलाई, what are people fighting for? नबुझेर हो कि के अरू केही बाटो छ कि?
अनि यस्तो हो, विदेश पठाउन पाउने कुरामा चाहिँ दाइ पाउँछ नि, मेडिकल कुरा त पाइयो नि त। जस्तो मेडिकल सर्टिफिकेसन नेपालमा तपाईँको डिडिए छ, युएसमा एफडिए छ। अब अहिले युएसले स्याटिभेक्स भन्ने जुन तपाईँको लिक्विड फर्म अफ त्यो क्यानेबिस हुन्छ, त्यसको दबाई हुन्छ, त्यसलाई एफडिए अप्रुभल दिएको छ कि। अब एफडिए अप्रुभल भएपछि त त्यो संसारभरि जाने भयो। भोलि हामीले नेपालमा दबाई बनाएर यहाँनिर त तपाईँको चाहिँ त्यो रिक्रिएसनल क्यानेबिस हामीले बेच्न सक्छ सक्दैन, त्यसमा चाहिँ क्वेसन आउला। तर जुन त्यो मेडिकल क्यानेबिस हुन्छ र मेडिकल कन्डिसन भएको मान्छेलाई त हामीले एक्सपोर्ट गर्न सकिएला नि त। किनभने नेपालमा त तपाईँको अब अलमोस्ट नेपालमा त औषधि त बनिरहेको छैन नि त दाइ। हामीले त विदेशबाटै धेरै जसो एक्सपोर्ट इम्पोर्ट गरेर तपाईँको गर्ने हो। अनि मेडिकल्ली पाइएला, रिक्रिएसनली नपाइन पनि सकिन्छ, एक्सट्र्याक्ट पाइन्छ कि। जस्तो हामीले अब कपडा त पाइयो नि त दाइ, भनेको भोलि कपडा पाइयो, यही यो लिप बामहरू पाइयो, हो त्यस्तोहरू पाइयो होइन। गाँजाको तपाईँको त्यसको एक्स्ट्रा 25,000भन्दा धेरै प्रोडक्टहरू बन्छ भन्ने खालको स्टडीहरू भेटिन्छ क्या दाइ अब अहिले छ नि। अनि अब यो रोपको कुरामा एकदमै स्ट्रङ रोप हो क्या दाइ यो हुन्छ नि। अब कन्क्लुजन चाहिँ यस कुराको चाहिँ के हो भने यो जुन विदेश पठाउन पाइएला कि नपाइएला भन्ने कुरामा चाहिँ रिक्रिएसनल क्यानेबिस पठाउन नसकिएला, तर मेडिकल क्यानेबिस, इन्डस्ट्रियल प्रोडक्टहरू, एक्सट्र्याक्टहरू चाहिँ सजिलै पाइयो नि त्यो त। अब त्यसको लागि सर्टेन सर्टिफिकेसनको बाटोबाट जानु पर्ला, तपाईँको कन्ट्री अफ ओरिजिनको सर्टिफिकेट लिनु पर्ला, डिडिए अप्रुभलहरू लिनु पर्ला। अब त्यसको खानेकुरा हो भने तपाईँको यो फुडवाला नेपालको विभागबाट लिनु पर्ला। त्यसो गरेपछि त खुला पाइन्छ। अब यो लिगलाइजेसन अनि तपाईँको डिक्रिमिनलाइजेसन, रेगुलेसन भनेको ओभरअल पऱ्यो त्यो, लिगलाइजेसन पनि पऱ्यो, तपाईँको डिक्रिमिनलाइजेसन पनि पऱ्यो होइन। अब लिगलाइजेसन भनेको डाङडुङ तपाईँको थाइल्यान्ड जस्तो कि। थाइल्यान्डमा त उनीहरूले लिगल गरेपछि जसले नि खेती गर्यो क्या, जो पनि गाँजा उमारिरहेछ भन्ने जस्तो भयो कि त्यहाँनिर। अब अहिले एकदमै प्रब्लम भएको छ नि, एकदमै समस्यामा पुगेको छ क्या थाइल्यान्ड यो गाँजाको कुरामा।
एकदम एकदमै
अब डिक्रिमिनलाइजेसन भनेको चाहिँ कस्तो हो भने तपाईँको यो क्रिमिनलाइज हुन्न तर कम्प्लिटली रेगुलेट हुन्छ क्या। भनेको तपाईँको कोही मान्छेहरू जस्तो मैले लाइसेन्स लिन र खेती गरेँ भने अनि चाहिँ म जेल जानुपर्छ कि।
लाइसेन्स बिना खेती गर्यो?
हो, लाइसेन्स बिना खेती गरेँ भने जेल जान्छु भन्ने कुरा भयो कि। अनि अब यहाँनिर मल्टिपल टाइप अफ लाइसेन्सहरू जेनेरेट होला भोलिको दिनमा, कन्जम्सन गर्ने छुट्टै, ग्रो गर्ने छुट्टै, तपाईँको हेम्प उमार्ने छुट्टै होला। हो त्यस्तो खालको तरिकाको चाहिँ डिक्रिमिनलाइज भनेको चाहिँ अझ बढी कस्तो भने यो चाहिँ तपाईँको कम्प्लिटली रेगुलेटेड भएको कुरा हो कि। अब जर्मनीमा डिक्रिमिनलाइज गरे हो होइन, अब युएसमा पनि डिक्रिमिनलाइज गर्ने प्रक्रियामा हो अहिले, अब सेड्युलिङ पनि भयो होइन। अनि डिक्रिमिनलाइजेसन भनेको चाहिँ एउटा पर्फेक्ट बाटो हो कि जसबाट यो ओभरअल यसको नेगेटिभ एस्पेक्टहरूलाई पनि हामीले कन्ट्रोल गर्न सक्छ अनि यसको पोजिटिभ एस्पेक्टहरूलाई युज गर्न पनि सक्छौँ कि। त्यो कुरा भयो। अलिक बढी यो चाहिँ तपाईँको यो क्रिमिनल लमा पेनोलोजीसँग एकदम तपाईँको नजिक हुने एउटा तिनवटा हुन्छ है त, क्रिमिनोलोजी, तपाईँको पेनोलोजी र भिक्टिमोलोजी भन्ने हुन्छ कि तिनवटा यो क्रिमिनल लको एस्पेक्ट। अनि यो क्रिमिनल ल र पेनल लको एउटा सम्मिश्रण बनिन्छ क्या दाइ भोलिको दिनमा। जस्तो तपाईँले लाइसेन्स छैन र खेती गर्नुभयो भने तपाईँ जेल जानुपर्ने हुनसक्छ, तर तपाईँले लाइसेन्स लिएर चाहिँ तपाईँले खेती गर्न पाउन सक्नुहुन्छ कि। हो त्यस्तो खालको कुरा चाहिँ डिक्रिमिनलाइजेसन।
सो एभ्री एस्पेक्टमा रेगुलेट गर्ने, ग्रो गर्नलाई पनि रेगुलेट गर्यो लाइसेन्सको थ्रुबाट, मेडिसिन बनाउँछ भने उसलाई गर्यो, बेच्न कसैले रिक्रिएसनली भोलि लङ रनमा कसैले बेच्न खोजिरहेको छ भने उसलाई पनि गर्यो, स्मोक गर्ने मान्छेलाई पनि गर्यो। So every part of it control.
Control.
अनि त्यसपछि त्यो अनुसारले इन अ वे त्यो प्यारामिटर्समा बसेर लिगल हुनु पायो।
इभन एउटा एउटा बोट पनि ट्र्याक हुन्छ कि, जस्तो जर्मनीहरूले, युएसहरूले गरेको, त्यहाँको त एउटा बोट बोट ट्र्याक हुन्छ कि।
त्यो त हो, त्यो त हो, ट्रु ट्रु।
हो, एउटा यसको त कस्तो भने एकजना प्रतीक कार्की भन्ने दाइसँग मैले भेटाएँ, उहाँले के भन्नुहुन्थ्यो भने यसको त अहिले त सेटेलाइट टेक्नोलोजी सुद्धा आइसकेको छ अरे कि गाँजाको यसलाई गर्ने। अब उनीहरूले त गरिरहेछ नि त, 30 ग्रामसम्म गाँजा त बोकेर हिँड्न पाइन्छ जर्मनीमा। अनि त्यही नै हो दाइ, अब यो एकदमै यो लिगल गरिदिने भन्दा नि अब नेपालमा चाहिँ लिगल गर्ने भन्दा नि रिलिगल गर्ने भन्ने जस्तो कुरा आउँछ होइन। एक हिसाबले हामीले त 2033भन्दा अगाडि त लिगल थियो नि त, यसको लामो हिस्ट्री थियो। अनि अब तर अहिलेको हिसाबमा अब नेपालमा त्यति बेला हार्ड ड्रग थिएन होला होइन, नेपालमा त्यो लेभलको लागु औषध थिएन होला। अब अहिले त साँच्चै भन्ने हो भने गाँजा कन्सर्न होइन क्या दाइ। गाँजा कन्सर्न के हो? मान्छेहरूले गोटी खाइरहेछ, ब्राउन सुगर खाइरहेछ, लगायतको अरू जुन हार्ड ड्रग गरिरहेछ नि, हो त्यो चाहिँ कन्सर्न भयो कि। गाँजा त कस्तो भने नेपालमा आफै तपाईँको यो अन्तर्घुलन भइसकेको भन्ने खालको कुरा भयो कि तपाईँको 5000 वर्षदेखि एक्जिस्ट गरे, अनि अब अहिले चाहिँ हामीले इन्टरनेसनल प्रेसरले बन्द गऱ्यौँ, तर अब अहिले खोल्दै गर्दाखेरि त्यति पुरानो जस्तो डाङडुङ खोलिदिने होइन कि, सबै कुरा कन्ट्रोल हुनु पऱ्यो कि। जस्तो अब एउटा एउटा एस्पेक्ट नि, ह्युमन राइटवाला एस्पेक्ट हुन्छ नि, जस्तो जर्मनीमा गाँजा लिगल छ हो, अब त्यो जर्मन सिटिजन नेपाल आउँदै गर्दाखेरि उसको अधिकार हो कि होइन भन्ने कुरा हो कि। ह्युमन राइट त हो नि त उसको, उसको कुनै मेडिकल कन्डिसन छ भने अब हामीले के गर्न सकिन्छ भने ल कुनै टुरिस्ट आइरहेछ, 10 दिन बस्छ भने उसलाई $50को चाहिँ उसलाई आउने बित्तिकै एयरपोर्टमा उसलाई लाइसेन्स दिने कि। अनि हो यसरी अब खाने मान्छेलाई पनि रेगुलेट गर्ने, तपाईँको रोप्ने मान्छेलाई पनि रेगुलेट गर्ने, यसबाट व्यापार गर्ने मान्छेहरूलाई पनि रेगुलेट गर्ने, सबैलाई सेपरेट गरिदिने कि। खेती छुट्टै मान्छेले गर्छ, अब प्रोडक्टहरू, अब मेडिकल क्यानबिस चाहिँ फेरि सक्दैन दाइ। मैले अहिले बुझेको पछिल्लो समय हुन्छ नि, म पनि त्यस्तै सोच्थेँ कि सबैले अब मेडिकली खेती गर्न सक्ला भनेर, तर मेडिकल क्यानबिस ग्रो गर्नलाई एकदमै खतरा टेक्नोलोजी चाहिने रहेछ दाइ।
त्यो प्रिसाइज पनि हुनु पऱ्यो, एभ्रिथिङ लेबल मेचर, त्यो तलमाथि हुने कुरै भएन।
किनभने त्यो त मेडिकल कन्डिसनवाला, त्यो त एउटा फार्मास्युटिकल इन्डस्ट्री चलाउनु जस्तो कुरा रहेछ कि यो कुरा चाहिँ। अनि सामान्य किसानहरूले भोलिको दिनमा हेम्प फार्मिङ नै गर्ने हो भन्नाले अहिले चाहिँ त्यो जुन जस्तो असली क्यानेबिसमा सिडै नहुने रहेछ कि, त्यही बोटले आफै 10-15वटा 20वटा बिउ जेनेरेट गर्यो भने हो गर्यो, नत्र त नेपालमा अहिले अलमोस्ट जुनै सिड पनि, जुनै क्यानाबिसको पनि दानै दाना दानै दाना हुन्छ नि।
कसरी भयो त यो?
यसो भयो नेपाल, यो कस्तो भने यो मेल फिमेल हुँदो रहेछ कि यो क्यानाबिसको चाहिँ। अनि फिमेल चाहिँ त्यो खानुपर्नेवाला कुरा हुन्छ नि, जस्तो फिमेलले चाहिँ हाई दिने रहेछ, मेलको काम छैन होइन। अनि मेलसँग चाहिँ एउटा पोलेन भन्ने हुँदो रहेछ कि, अनि तपाईँको 1-1.5 किलोमिटर 2 किलोमिटर नै यसले एफेक्ट गर्दो रहेछ। अनि एउटा मेलको पोलेन ग्रेन गएर फिमेलमा गयो भने अब उसले चाहिँ छोड्यो कि तपाईँको, उसले चाहिँ अब सिड एज अ फ्रुट दिन थाल्यो कि।
ओके।
त अनि त्यो भएर सिड हुने भयो। तर हामीले चाहिँ गर्नुपर्ने टेक्निक चाहिँ के हो भने अलग गराइदिने कि मेल र फिमेललाई। हजुर। अनि फिमेल आसमा बस्नु पऱ्यो कि तपाईँको पोलेन ग्रेन आउँछ भनेर ऊ आसमा बसिरहेको छ, जति आसमा राख्नुहुन्छ तपाईँको त्यति चाहिँ तपाईँको त्यसको पोटेन्सी बढ्दै जान्छ त्यो भन्ने कुरा हो कि यसको एक हिसाबको ठ्याक्कै मान्छे जस्तै। अब यसको हर्माफ्रोडाइट पनि हुन्छ दाइ फेरि, भनेको मेल फिमेल एउटै बोटमा भएको पनि हुँदो रहेछ कि, त्यस्तो त्यस्तो रहेछ। जो पूर्वी नेपाल पश्चिम नेपालहरू हेर्दै गर्दाखेरि एकदमै छ दाइ नेपालको सम्भावना यसको। अनि यो खोटाङमा एउटा त्यो इन्ट्रेस्टिङ लाग्यो मलाई, खोटाङमा तपाईँको बागमारा भन्ने प्रजाति रहेछ क्या एउटा होइन, तपाईँको गाँजाको नामै बागमारा। अब त्यसको एउटा अब त्यसको पछाडिको लिटरल मिनिङहरू त होला, हुन त बाघले मासु खाने हो गाँजा खाने होइन होइन, तर त्यस्तो त्यस्तो खालको स्ट्रेनहरू छ नेपालमा होइन, सम्भावना छ दाइ यस्तो कुरा।
जस्तै तिमीले भन्यो नि त अघि नै लकै कुरा गर्दाखेरि नेपालको सिड बाहिर बेच्नु पनि इलिगल हो भनेर भन्यो, तर नेपाली क्यानबिस भन्ने के ह्यास भन्ने के भन्ने त्यो त सेल गरेर आएको हामी देख्छौँ, बाहिर पपुलर छ भनेर पनि सुन्छौँ। So technically that is all illegal.
Illegal, completely illegal. किनभने यो चाहिँ तपाईँको कस्तो हुन्छ भने एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन भन्ने हुन्छ क्या कतिपय लको चाहिँ, भनेको तपाईँको कुनै नेपालीले वा विदेशी नागरिकले नेपालको लागु औषध चाहिँ हुन्छ नि विदेशमा कारोबार गर्ने, यो त क्रस बोर्डर क्राइम पनि भयो नि त एक हिसाबको। अनि त्यो भएर लागु औषध भनेको चाहिँ तपाईँको यसको एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन हुन्छ क्या लगु। अनि त्यो भएर तपाईँको जस्तो नेपाल क्रिम भनेर, नेपाल अन्नपूर्ण भनेर, नेपाल र जमाइकाको मिक्स पनि रहेछ क्या दाइ, भन्नाले ब्रिडै मिक्स गरिदिइसकेको छ क्या बाहिर लगेर।
त्यो भनेको चाहिँ नराम्रो हो तिमीले भनेको छ?
नराम्रो त होइन दाइ, कस्तो भने अब मेडिकली त तपाईँको यसको ट्रेडिसनालिटी प्रोटेक्ट हुनु पऱ्यो दाइ, तर जस्तो कस्तो भने त्यो मार्केटको डिमान्ड थाम्नको लागि हाइब्रिड पनि चाहिने रहेछ कि दाइ।
भन्नाले अब अहिले नेपालमा हामीले ल रैथाने बिउ बिजनको प्रोटेक्सनमा जुन मुभमेन्ट गरिरहेछौँ नि, त्यो भनेको कम्प्लिटली सबैले रैथाने रोप्नुपर्छ भन्ने होइन कि तपाईँको हाइब्रिड नरोपिकन त भोलिको दिनमा भातकै क्वान्टिटी नपुग्ला।
क्वान्टिटी नै पुग्दैन, पुग्दैन त्यो त।
अनि त्यसरी अब यो विदेशको कुराहरू एकदमै इलिगल हो दाइ। त्यो कुरा चाहिँ तपाईँको उनीहरूलाई चाहिँ नेपाल सरकारले पठाउनु पर्ने हो कि नोटिस नै, कि यो अहिले त लागु औषधै हो नि त, लागु औषध हो भन्दा ओ हामी नेपालीले चाहिँ गर्न नपाउने, विदेशीहरूले पाउने भन्ने कुरा त हुन्न नि त।
हामीलाई हो।
तपाईँको यो अल्किमिया ग्रोसप भयो, एट सिड्स, एस सिड्स भयो, सेनेटियल सिड्स भयो होइन। नेपाल अन्नपूर्ण भन्ने एउटा छ दाइ, हो, मैले त्योहरूलाई पठाइदिन्छु। नेपाल अन्नपूर्ण भनेको चाहिँ ठ्याक्क त्यो खोज्नु भने हजुरले के देख्नुहुन्छ भने एउटा घर छ होइन, नेपाली घर छ कि ओ यो that that त्यो वान वान छ नि, अल्किमिया वान हो त्यो।
लेफ्ट।
यो त नेपाल हो नि त दाइ, हेर्नु न यो घर छ नि, यो त नेपाल हो। अब 5वटा सिटको त्यही सिउरो छ क्या त्यहाँनिर।
ए सिडको मात्र
हो, यसको सिडको बिजनेस त खतरा बिजनेस रहेछ क्या दाइ। तपाईँले कम्प्लिटली फेमिनाइज सिड निकाल्ने हो भने त मान्छे त के बन्छ बन्छ दाइ, त्यस्तो हो कि।
सिड फेरि एकदमै नो it make sense. हाम्रो यहाँतिर पो सिडै सिड हुन्छ, बाहिरको सिडलेस भनेपछि सिड एकदम भ्याल्यु हुने होला होइन।
सिड त दिँदै दिँदैनन् दाइ, कहाँ दिन्छ अनि फेरि ग्रो गरेर घरैमा खाइहाल्नुहुन्छ नि त।
दिँदै दिँदैनन्, किन किन?
एउटा इन्ट्रेस्टिङ कुरा छ कि हजुर अँ, यो तपाईँको एकजना अमेरिकन लिङ्ग्विस्ट हुनुहुन्छ कि तपाईँको, उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँको यो लेखेर गएर मैले नाम बिर्सेँ, तर उहाँ चाहिँ एकदमै खतरा अमेरिकन लिङ्ग्विस्ट हो कि।
सिड भनेको त्यस्तो भ्यालुएबल हो।
उहाँले के, उहाँको पावर भन्ने एउटा किताब छ।
ओके।
त्यो पावर भन्ने किताबमा उहाँले के भन्नुहुन्छ भने यो गाँजा चाहिँ किन इलिगल छ, रक्सी किन, ए गाँजा इलिगल छ, रक्सी किन लिगल छ भन्ने उहाँको एउटा पोइन्ट छ कि। अनि के भन्नुहुन्छ भने यो पुरै क्यापिटलिस्ट वर्ल्ड छ नि, सिगरेटहरू भयो, अल्कोहल भयो, यो पुरा तपाईँको एउटा यो पुँजीवादी साम्राज्य चाहिँ थामिएको छ कि, क्यापिटलिस्ट वर्ल्ड चाहिँ यसमा थामिएको छ कि। तर तपाईँले गाँजा लिगल गर्नु भने त घरमा एउटा गमलामा रोपेर खानुहुन्छ कि तपाईँ, बुझ्नु भएन हो।
ट्रु ट्रु।
जब कि उहाँले नै भन्नुहुन्छ कि कस्तो भने जब कि यो फार मोर लिथल छ तपाईँको के सिगरेट र अल्कोहल, त्यो चाहिँ संसारले लिगल गरेको छ। अनि क्यानेबिस जब कि त्योभन्दा एकदम कम लिथल छ, यसलाई किन इलिगल गर्यो भने, यसलाई लिगल गर्यो भने त यो दुइटाको मार्केटै हिँड्छ नि। अब अहिले पछिल्लो समय जब संसारले तपाईँको गाँजा लिगल गर्यो नि, त्यसपछि अल्कोहलको मार्केट ड्रप भएको छ क्या दाइ, एकदम सिग्निफिकेन्ट
एकदम। अनि अहिले पनि रिसर्च I think त्यसैको अराउन्डमा पनि छ, एल्कोहलको कन्जम्सन अहिले ओभरअल घटेछ कि भन्ने कुराहरू पनि छ। त्यो त्यही कारणले हो र मोरलेस।
अब धेरै रिजन हुन्छ दाइ। जस्तो अब फर इक्जाम्पल तपाईँको चाइल्ड म्यारिजको कारणले इलिट्रेसी छ कि इलिट्रेसीको कारणले चाइल्ड म्यारिज छ भन्ने जस्तो हुने भयो क्या दाइ। यो चाहिँ धेरै कारण होला, तर त्यो कारणमध्ये एउटा कारण के पनि हो भने पछिल्लो समय चाहिँ गाँजा धेरै संसारभरि मेडिकली लिगल हुन थाल्यो। अनि तपाईँको गाँजा फेरि कस्तो हुन्छ भने नि, यो अनि इन्ट्रेस्टिङ भन्ला दाइ, जस्तै अस्ति जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन पछाडि मलाई अब पोस्ट ट्रमेटिक सोसियल डिसअर्डर भयो भन्ने भने तपाईँले गाँजाको प्रिस्क्रिप्सन पाउनुहुन्छ क्या बाहिरतिर चाहिँ एकदम हो, एकदम सजिलो।
बाहिर चाहिँ
अब मलाई निन्द्रा लागेन, मलाई आज निन्द्रा लागेको छैन, मलाई चाहिँ एउटा प्रिस्क्रिप्सन लेखिदिनु भन्यो भने पायो कि स्मोक गर्नलाई।
अहिले थाइल्यान्डमा भइरहेको त्यही त हो, प्रेसक्रिप्सन लिनुपर्छ भन्नुभयो, तर प्रेसक्रिप्सन पाउनेहरू भनेको त्यो एउटा फर्मालिटी जस्तो मात्र रहेछ।
हजुर, 300वटा भन्दा बढी कन्डिसन हुन्छ दाइ स्मोक गर्न पाउने। अनि हो त्यो त त्यो मध्ये कतिपय सामान्य पनि छ कि,
जस्तो कि सामान्य निन्द्रा लागेन,
निन्द्रा लागेन, अब अल्छी लाग्यो अब भने पनि पाइयो क्या दाइ। तर कस्तो भने त्यो चाहिँ अनि 300वटा कन्डिसन छ र, 300वटा कन्डिसन छ।
त्यो त लास्टै रहेछ। ओहो,
अनि अब तर अलिक बढी पोटेन्सी 17% THCसम्म ठिक हो दाइ, मैले बुझेको चाहिँ।
तर तिमीले पनि के भनिरहेको छौ अघि भनेर भने जुन हिसाबले थाइल्यान्डमा लिगलाइज भएको छ त्यस्तो चाहिँ आउनु हुँदैन, त्यो क्योटिक नै भयो त्यहाँतिर।
हुँदैन त्यहाँ त त्यो के पऱ्यो कस्तो भने त्यहाँनिर कस्तो हो भने त्यहाँ पसल पनि छ बेच्ने होइन, त्यहाँ ट्याक्सी ड्राइभरले पनि बेचिरहेछ होइन।
अँ अँ
अब तपाईँ गाउँतिर घुम्न जानु भने त्यहाँ गाउँलेले पनि बेचिरहेछ भन्ने हो क्या, सबैले बेच्यो कि।
हो
यो के हुनु पऱ्यो भने हेम्पलाई सुरुमा सेपरेट गर्ने, हेम्प यो कपडा बन्ने, तपाईँको यसबाट तेल निकाल्ने लगायतको कुराहरूको लागि सेपरेट हुनु पऱ्यो कि। हेम्प चाहिँ सबैले खेती गर्न पाउनु पऱ्यो क्या। अनि यो कपडाको कुरामा, सिडको कुरामा यसले त ठुलो, अब तपाईँको हेम्प भनेको एकदमै दह्रो कपडा पनि हो क्या। अनि यो अब यसको धेरै कुराहरू छन् त, यसको तपाईँको चाहिँ यो गर्मी महिनामा होइन, हो त्यस्तो त्यस्तो कुराहरू आउँछ।
किरा नलाग्ने के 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 भन्ने हो,
अनि हेम्पलाई सेपरेट गरेर क्यानेबिसलाई सेपरेट गर्नु पऱ्यो। अनि क्यानेबिस चाहिँ तपाईँको एकदमै त्यो राज्यको एउटा बोट पनि थाहा हुनु पऱ्यो कि, किन हो हो एउटा बोट पनि मैले रोप्दै गर्दाखेरि एउटा बोट रोपेको पनि थाहा हुनु पऱ्यो कि।
अनरेगुलेटेड हुनु भएन भन्ने हिसाबले।
अनि हो त्यसरी गऱ्यो भने चाहिँ पर्फेक्ट हुन्छ दाइ। हुन चाहिँ थाइल्यान्डको जस्तो त त्यो त उग्रे हो कि।
थाइल्यान्डमा प्रब्लम के भयो? सबै लिगलाइज गरेर प्रब्लम भएको त्यहाँ?
अँ त्यहाँ त डाङडुङ लिगल गरिदियो नि त। अनि त्यो सब।